बोगी बोगी सुवालिर पाबोलोइ महिमा जाबोलोइ मन जाय बान्धोइ नागाल्यान्ड कोहिमा। भन्दा नि धेरै राम्रो राम्रो हुन्छ है, फेरि फेरि आउँदा एकदमै राम्रो राम्रो पनि ल्याउँदै गर्ने हो।
ठिक छ, ठिक छ नि, ठिक छ। तपाईँले सम्झेर माया गरेर ल्याइदिनु भयो, यही नै एकदमै खुसी लाग्यो भाइ।
हजुर एकदम हस्, त्यही अब हजुर यो आसामको most welcome.
यो चाहिँ लगाइदिनुहुन्छ? Okay, thank you very much भाइ, thank you, thank you एकदमै।
मदहोस भएर बहकिँदै थिए आँसुमा पनि नयन भरिको, जब आली दगाडा परदेश घुमौलो, माया की जालैमा घरबार बुनौलो, माया की जालैमा घरबार बुनौलो, टक टकाटक कमला बाटुली लगाए, परदेश मुलुक में घर बुलाए। हुन्छ नि, अब म आसाममा बस्दा नि अब म गीत सङ्गीत चाहिँ अब सानोबाटै गरेको, तर सिकेको चाहिँ होइन।
सागर तामाङ, यहाँलाई स्वागत छ लेटेस्ट नेपालमा।
हजुर नमस्कार।
दर्शकवृन्द, यहाँले स्क्रिनमा देखिसक्नु भएको छ, उहाँ चाहिँ भारतको आसामबाट आउनुभएको, नेपाली गीत सङ्गीतलाई असाध्यै माया गर्नुहुन्छ। उहाँ सदा पनि धेरै नेपाली गीत सङ्गीत गाउनुहुन्थ्यो। अहिले चाहिँ गीत सङ्गीतकै लागि भनेर काठमाडौँ आउनुभएको छ। यही क्रममा आज हामी सागर तामाङसँग कुराकानी गर्ने तर्खर गरिरहेका छौँ। कहिले आउनुभयो तपाईँ आसामबाट?
म चाहिँ आसामबाट आएको चाहिँ भने हप्ता 10 दिन चाहिँ भयो र काठमाडौँ छिरेको चाहिँ 4-5 दिन भयो।
हजुर, काठमाडौँ छिर्नु भएको चाहिँ 4-5 दिन भयो होइन?
हजुर एकदम। त्योभन्दा अघि चाहिँ इटरीतिरै हो।
इटरीतिर बस्नुहुन्थ्यो होइन? कसरी चाहिँ तपाईँलाई नेपाली गीत गाउँ, नेपाल जाउँ लाग्यो?
गीत अब नेपाली गीत भन्दा नि अब यस्तै अब टेलिभिजनहरूतिर युट्युबतिर चाहिँ निकै हेरिरहेको छु म, जस्तो रियालिटी सोहरू है नेपालीको, र त्यसले चाहिँ गर्दा चाहिँ अब नेपाल जाँदा चाहिँ मेरो लागि अब नेपाली गीत सङ्गीतलाई माया गर्ने आसाममा भन्दा नि नेपालमा चाहिँ छ कि भन्ने विचार लिएर चाहिँ हजुर खोज्दै यहाँसम्म आइपुगेँ।
खोज्दै तपाईँ आउनुभयो नेपाल होइन? तपाईँ नेपाल आइडलकै लागि आउनुभयो हो?
सोच त त्यस्तै छ, अब के अब हजुर कहाँसम्म पुग्नुहुन्छ त्यो त भाग्यको कुरो हो होइन।
कहाँसम्म पुग्नुहुन्छ?
अब सोच चाहिँ त्यस्तै विचारले चाहिँ आएको हो।
नेपाल आइडलकै लागि भारतको आसामबाट सागर तामाङ आउनुभएको छ। यहाँलाई हामी अग्रिम शुभकामना दिन चाहन्छौँ।
हजुर धन्यवाद।
अब गीत सुन्न पर्यो, आवाज त सुन्यौँ, बोल्दाखेरि राम्रो छ, कस्तो गाउनुहुन्छ कतिलाई थाहा पनि नहुन सक्छ।
हजुर एकदम।
पहिला हामी तपाईँले आसाममा रेकर्ड गर्नुभएको गीत सुन्छौँ।
हजुर मेरो आसाममा सबैभन्दा पहिलो गीत रेकर्डिङ भनेको अफिसियल आफ्नो होइन, यो चाहिँ खास गरी हाम्रो अब तामाङ सोसाइटीको लागि चाहिँ होइन त्यो गरेको थियो है, पहिलोचोटि है, जानी नजाने होइन। अब त्यो चाहिँ मेरो अफिसियल रहेको छ र यसको लिरिक्स कम्पोजर चाहिँ हुनुहुन्छ हाम्रै आदरणीय दाजु, हाम्रै उतैको प्यारो भनौँ न, सन्तोष लामा, उहाँकै लिरिक्स हो र त्यसमा स्वर चाहिँ मेरो छ।
ओके,
त्यो चाहिँ मेरो आफ्नै अफिसियल हो र म यहाँहरूलाई सुनाउन चाहन्छु।
सुनिदिइहालौँ।
सहरको रमझममा भुले पनि, डिस्कोको तालैमा झुले पनि, सहरको रमझममा भुले पनि, डिस्कोको तालैमा झुले पनि, के म तामाङ होइन र, जातिप्रति माया छैन र, के म तामाङ होइन र, जातिप्रति माया छैन र, सहरको रमझममा भुले पनि, डिस्कोको तालैमा झुले पनि।
वाह, सो नाइस।
धन्यवाद।
यो चाहिँ तपाईँको अफिसियल रेकर्ड गर्नुभएको गीत यहाँले हामीलाई सुनाइहाल्नुभयो होइन?
हजुर यो चाहिँ एकदम आफ्नै एकदम
अब नेपाल आइडलमा जाँदा चाहिँ यहाँले कस्तो गीत गाउँछु भनेर सोचेर आउनु भएको छ? कसको कुन कुन गीतहरू गाउँदै हुनुहुन्छ भन्नुहोस्।
एकदम नेपाल आइडलको लागि चाहिँ विशेष गरी भन्नुपर्दा नारायण गोपालजीको होइन।
ल, नारायण गोपालको नाम लिनुभयो, नाम लिने बित्तिकै एउटा गीत सुन्न मन लाग्यो, सुनाइदिनुहोस्।
हस्, यो थोरै अब क्लासिकल भनौँ न है, सरी नारायण चाहिँ होइन, अहिले मैले गाउने चाहिँ अरुण थापाजीको आँखाको निन्द खोसी लाने।
अरुण थापाको गाउनुहुन्छ। ओके ओके,
यहाँहरूलाई थोरै अब मिठो गाउने प्रयास गर्दैछु है। आँखाको निन्द खोसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाइदेऊ, के सधैँलाई बाँधिदेऊ। आँखाको निन्द खोसी लाने। बहकिँदै थिए मदहोस भएर, बहकिँदै थिए मदहोस भएर, थामिएछु तिम्रो मुस्कान पाएर, थामिएछु तिम्रो मुस्कान पाएर, मोहनी मन्त्र तिम्रै नाउँ भनी लेखिदिउँ। आँखाको निन्द खोसी लाने। हस् त, धन्यवाद।
मिठो गाउनुभयो, यहाँलाई शुभकामना, नेपाल आइडलमा Select हुनुहोस्।
Thank you so much.
अब नारायण गोपालको पनि सुनाउनुहुन्छ?
नारायण गोपालको ओके। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिउनुमा, एउटा साथीको साथले कति फरक पर्दछ जिन्दगीमा। शिशिरयामको जाडोमा पनि, शिशिरयामको जाडोमा पनि फुल्दछ फुल मुस्कानको, अँध्यारो औँसीको रातमा पनि बल्दछ दियो विश्वासको, नयनभरिको आँसुमा पनि, नयनभरिको आँसुमा पनि लुकेको हुन्छ तस्बिर त्यो हृदयभरिको चोटमा पनि बसेको हुन्छ मायालु त्यो। हस् त, thank you.
Narayan गोपालको एउटा मान्छेले त सुनाउनु भयो, तपाईँले सङ्गीत सिक्नु भएको छ?
हजुर, सङ्गीत चाहिँ मैले अहिलेसम्म सिकेको छैन है।
सिक्नुपर्छ भन्ने सोचाइ छ कि छैन?
हजुर, सिक्छु पर्छ भन्ने सोचाइ भन्दा पनि अब त्यस्तै अब आफूले मनले चाहेको जस्तो टिचर भेटेमा चाहिँ सिक्ने नै त्यस्तै भनौँ सोचाइ चाहिँ बनाएरै अब काठमाडौँ छिर्या हो।
ओके, सोचाइ बनाएरै काठमाडौँ आउनु भएको छ होइन त? अब तपाईँले हामीलाई दुईटै गीत स्याड गीत सुनाउनु भयो है, अलिकति डान्सिङ, अब त्यहाँ गएर त नेपाल आइडलमा त सबै खाले फ्लेभर खोज्ला, अर्को डान्सिङ चाहिँ कुन चाहिँ सुनाउँछु भन्ने सोच्नु भएको छ?
हजुर, डान्सिङ भन्दा पनि एउटा यो के भन्छ, यो गढवाली नै भन्छ कि के हो है, अल्मोडा राणाले गाउनुभएको छ होइन, त्यो त्यति खास थाहा भएन, सायद गढवाली नै होला, त्यसमा थोरै नेपाली पनि मिक्स हुन्छ नि।
हजुर हजुर, सुनाउनु त।
त्यो चाहिँ कस्तो भने नार नार ना ओ ओ ओ नार नार ना नार नार ना ओ ओ ओ नार नार ना। कफल खान्या कुइया मर्यौला जुनकिरी सिसाकी गोलीले, सिसाकी गोलीले है लाग्दै माया बढ्दै गयौला जुनकिरी त्यो तिम्रो बोलीले, त्यो तिम्रो बोलीले। नार नार ना ओ ओ ओ नार नार ना। जब आली दगाडा परदेश घुमौलो, जब आली दगाडा परदेश घुमौलो, माया की जालैमा घरबार बुनौलो, माया की जालैमा घरबार बुनौलो। टक टकाटक कमला बाटुली लगाए, परदेश मुलुक में घर बुलाए। नार नार ना ओ ओ ओ नार नार ना। हस् त, thank you.
धन्यवाद। माने मैले तपाईँको नेपाली सङ्गीतप्रतिको प्रेमलाई होइन, तपाईँले चाहिँ पुरानो फ्लेभरको गीतदेखि लिएर यो नयाँ गीत पनि हामीलाई सुनाउनु भएको छ र फिल्मी गानाहरू पनि गाउनुपर्छ होला।
हजुर, एकदम thank you so much.
त्यस्तो नेपाली फिल्मको गानाहरू चाहिँ उतातिर कतिको चल्छ, कुन गाना हामीलाई सुनाउन सक्नुहुन्छ?
हजुर, फिल्मी गीतहरू भन्दा पनि धेरै जस्तो अब यस्तै पहिलाको भनौँ न, अब लेजेन्ड सिङ्गरहरूको चाहिँ मैले सुन्ने बढी सुन्ने हो होइन।
को चाहिँ बढी सुनिन्छ उतातिर, फिल्मी गाना चाहिँ खासै सुन्नुहुन्न?
फिल्मी गाना चाहिँ खासै सुन्नेको छैन। त्यस्तै अब फिल्मी गानाहरू भन्दा नि यो म यस्तो गीत गाउँछु भन्नेको है, थोरै अब त्यस्तो थोरै सुनाउँछु है त।
ए त्यो पनि फिल्मकै गाना हो। थोरै सुनाउनु न त।
पाउत खरेलको है। सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, ती ओठमा मुस्कान सजाउँछु, तिमीले हुन्छौ भने तिमी, सरी
सुरुदेखि गाउनुहुन्छ।
एकदमै त्यो मिस्टेक भयो क्या,
ओके,
सरी, त्यो छोडेर अन्त्य गाउनु मिल्छ थोरै हुन्छ नि।
म अर्को गाउँछु। अब केही बोल्नुहोस्, अर्को गाउँछु भने।
ओके, यसमा चाहिँ थोरै हुन्छ नि, अब सायद लिरिक्समा कता के भयो है, अर्को गाउँछु है त।
यो छोड्नु, यो काट्छु क्या तपाईँको, यो काट्छु, पुरै अर्कै ल्याउनुहोस्।
हजुर, ओके, अब प्रेम गीतकै गाउँछु है। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ। निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। हस् त, thank you.
मिठो गाउनुभयो, धन्यवाद। तपाईँ यस्तो गीत गाउनुहोस्, हरेक नेपालीको मनमा बास बस्न सफल गीत गाउनुहोस्, हामी शुभकामना दिन्छौँ।
हजुर,
तपाईँ जुन बेला आसाम, भारतको आसाममा हुनुहुन्थ्यो, त्यो बेलामा बस्दाखेरि नेपाल कस्तो होला भनेर कल्पना गर्नुभएको थियो अनि कस्तो पाउनुभयो?
हजुर, एकदमै। अब नेपाल चाहिँ कस्तो होला भन्दा चाहिँ यो चाहिँ मेरो दोस्रोचोटि हो होइन नेपाल आएको चाहिँ। र काठमाडौँ पनि आएको त हो, तर एक दुई दिनको लागि होइन।
काठमाडौँ चाहिँ पहिलोचोटि होला। ए अच्छा,
अनि त्यसपछि धेरै नै रमाइलो है, अब यताउता हिँड्दा नि गीत, नेपाली गीत सङ्गीत बज्दा चाहिँ अन्त यस्तै आफ्नो नेपालीपन चाहिँ आउने क्या होइन। त्यही हो, अनि त्यस्तै भनौँ न, जे होस् रमाइलो छ नेपाल चाहिँ।
त्यस रमाइलो लाग्यो नेपाल होइन? तपाईँ आसामको भाषाको त्यहाँ चलेको एउटा गीत सुनाउनु न हामीलाई, कस्तो गीत चल्छ त्यहाँ
हस्, हुन्छ। म आसामिज गीत त अब त्यहाँ त धेरै छ है पपुलरहरू होइन, चलेको गीत नै गाउँछु।
तपाईँलाई मनपर्ने? ओके।
र यसको हाम्रो उता आसामकै एकदमै पपुलर सिङ्गर हुनुहुन्छ मन्टु मणि भन्छ है, उहाँकै गीत म थोरै गाउन चाहन्छु। सायद यो नेपालमा पनि अब धेरै कलाकारहरूले चाहिँ चिन्छ है यो गीतलाई।
বগী বগী ছোৱালীৰ পাবলৈ মহিমা, যাবলৈ মন যায় বান্ধৈ নাগালেণ্ড কোহিমা। ঘামৰ তিতা কঁকাল তিয়ে কৰে আমনি, চকুত লৈ চকুত লাগি কৰে খেলি মেলি। ঐ তাই আকৰিনে ঐ তাই আজলিনে পাহাৰৰ ডালিমি, এনে লাগে তাইকে পাতিমে বিয়াখনি। বগী বগী ছোৱালীৰ পাবলৈ মহিমা, যাবলৈ মন যায় বান্ধৈ নাগালেণ্ড কোহিমা। हस् त, thank you.
Thank you.
हुन्छ।
अब आउनुभएको छ, अब चाहिँ फेरि फर्किनुहुन्छ कि तपाईँ यहीँ बसेर सङ्गीतको लागि स्ट्रगल गर्नुहुन्छ?
अब स्ट्रगल भन्दा पनि अब आफूले सोचेको जस्तो भयो भने चाहिँ यतै बस्ने अब सोचेको।
सोचेको जस्तो त कहिल्यै हुँदैन।
हजुर, सोचेको जस्तो कहिले नै हुन्न अब, तै पनि प्रयास गर्नेछु है। एकदमै यहीँ बसेर नेपाली गीत सङ्गीतलाई माया गरेर सँगै अगाडि बढ्ने सोचाइ चाहिँ कोसिस जारी नै छ।
कोसिस गर्नुहुन्छ।
हजुर।
त्यहीको लागि नेपाल आउनुभएको छ होइन?
हजुर, एकदमै।
अब के भन्न चाहनुहुन्छ? मलाई यो चाहिँ सोधेको भए भए हुन्थ्यो भन्ने त्यस्तो केही मैले छुटाएँ सोध्नको लागि तपाईँलाई?
त्यस्तो त के भएन, तर हुन्छ नि अब म आसाममा बस्दा नि अब म गीत सङ्गीत चाहिँ अब सानोबाटै गरेको, तर सिकेको चाहिँ होइन। र गीत सङ्गीतमा लागेको चाहिँ टोटल अब 2 वर्ष हुन लाग्यो। र आसाममा चाहिँ मैले भन्दा नि अब मेरो जुन अफिसियल फास्ट निस्केको है, त्यसलाई चाहिँ हाम्रो तामाङ सोसाइटीमा सबैले मन पराएर एकदम गीतलाई रुचाएर होइन, माया गरेर अन्त धेरैले सपोर्ट गर्नुहुन्छ। र आसाममा त्यस्तो सपोर्ट गरे नि अब नेपाली गीत सङ्गीतलाई चाहिँ अब अर्काको देशमा होइन, नेपाली गीत सङ्गीतलाई लिएर चाहिँ अगाडि बढ्छु भन्दा चाहिँ त्यस्तो चाहिँ उताको भाषा नि गाउनु सक्ने हुन्छ।
उताकै भाषा पनि त गाउन सक्नुहुन्थ्यो नि होइन?
तर जहीँ बसे पनि अब यो मन त मेरो नेपाली हो भने जस्तै होइन, नेपालप्रति नै एकदमै माया बढेर चाहिँ होइन, अनि नेपालै जाने हो भन्ने निर्णय लिएर चाहिँ है।
तपाईँ आउनु भएको छ होइन? तपाईँलाई
हुन पनि अब उता त त्यस्तो धेरै कन्सर्टहरू त गरि नै राखेको हो, तर पनि अब नेपाली गीत सङ्गीत लिएर चाहिँ आसाममा चाहिँ अब अघि बढ्छु भन्ने चाहिँ त्यस्तो कतै पनि त्यस्तो प्लेटफर्महरू चाहिँ मैले थाहा पाइनँ र देखेन पनि, बुझेको अनुसार होइन। र नेपाली गीत सङ्गीतलाई माया गर्नु छ भने चाहिँ मलाई नेपालै जानुपर्छ भन्ने एउटा भिजन लिएर चाहिँ नेपाल छिरेको हो, त्यही भन्न चाहन्छु।
तपाईँलाई धेरै धेरै शुभकामना, धन्यवाद यहाँलाई।
हजुर, thank you so much. हजुर।
उपहारसहित आउनुभएको छ तपाईँ, एकदमै मिठो गीत गाउनुहुन्छ।
हजुर,
यो चाहिँ आसाममा एकदमै धेरै फेमस छ है।
एकदमै फेमस यो भन्नुपर्दा खदा जत्तिकै मान्यता हो है आसाममा।
हजुर
र आसामको सानै भन्छ यो हरेक अब राम्रो ठुल्ठुलो कार्यक्रममा जस्तो हुन्छ नि एमएलए मन्त्रीहरूलाई यसले चाहिँ उनीहरूलाई स्वागत गर्ने हो होइन।
हजुर हजुर।
अनि त्यही चाहिँ आसामको चिनो भनौँ न होइन।
यो चाहिँ कसरी बनाएको हुन्छ? बुनेर हातले हो?
यो एकदमै बुनेको पनि हुन्छ, यो मसिनबाट पनि हुन्छ।
हजुर।
एकदमै हातले बुनेर चाहिँ फुलबुट्टा आँकेकोहरू योभन्दा पनि धेरै राम्रो राम्रो नै हुन्छ है। फेरि फेरि आउँदा एकदमै राम्रो राम्रो पनि ल्याउँदै गर्ने हो।
होइन, ठिक छ, ठिक छ नि, ठिक छ। तपाईँले सम्झेर माया गरेर ल्याइदिनु भयो, यही नै एकदमै खुसी लाग्यो भाइ।
हजुर, एकदम। हस्, त्यही अब हजुर, यो आसामको most welcome.
यो चाहिँ लगाइदिनुहुन्छ? Okay, thank you very much भाइ, thank you, thank you. एकदमै धेरै प्रगति गर्नु होला अनि धेरै धेरै शुभकामना छ।
हजुर,
सङ्गीतलाई माया नमार्नु होला, नेपालमै बस्नु होला है।
हस्, thank you.
Thank you.
यसैमा म हाम्रो एन्जेला दिदी।
एन्जेला दिदीले चाहिँ हजुरको बारेमा कुरा गर्नुभयो अनि हामी आयौँ।
हजुर हजुर,
यो उपहार चाहिँ एन्जेला दिदीलाई पनि हामी दियौँ है।
एकदमै उहाँले गर्दा चाहिँ म यहाँसम्म आइपुगेँ है।
आउनुहोस् आउनुहोस्। एकदमै नेपाली फर्स्ट थकाली गायिका पनि हुनुहुन्छ एन्जेला गौचन चाहिँ।
एकदमै।
यो उपहार म यतैतिर दिएँ। एन्जेला दिदी केही बोल्नु न हौ।
दिदी नि
नमस्ते। आज चाहिँ अब आसामबाट हाम्रो एकदमै राम्रो भाइ आउनुभएको छ। एकदमै स्वर एकदमै राम्रो। किनभने मैले पनि थाहा थिएन, आज फर्स्ट टाइम चाहिँ भाइसँग भेटिरहेको छु। हामी चाहिँ फोनमा मात्रै, मेसेन्जरमा मात्रै कुरा हुन्थ्यो। भाइको नेपालमा आएर, काठमाडौँ आएर चाहिँ केही गरौँ, केही हुँ भन्ने चाहिँ एकदमै राम्रो ऊ चाहिँ भएको थाहा भयो। अनि मैले चाहिँ आफूले जानेको सकेको हेल्प चाहिँ गरिरहेको छु। र आज फर्स्ट टाइम योजना बहिनी, योजना पुरी पनि एकदम राम्रो गायिका, म उहाँको फ्यान हो।
एकदम सहयोगी हुनुहुन्छ एन्जेला दिदी।
र उहाँको चाहिँ यहाँ अहिले पहिला ओएस नेपाल थियो, अहिले चाहिँ लेटेस्ट नेपाल ए हो, लेटेस्ट नेपालमा चाहिँ अहिले अनलाइन चलाइराख्नु भएको छ।
ओहो दिदी हजुरको उयस पनि छ, नवरी।
र आज फर्स्ट टाइम भाइलाई यहाँ चाहिँ इन्टरभ्यू दिने अपर्च्युनिटी पाएको छ र त्यसको लागि चाहिँ योजना बहिनी लगायत लेटेस्ट नेपालको होल फ्यामिलीलाई thank you so much भन्न चाहन्छु। र साथै सागर भाइलाई पनि प्रगति होस्।
एकदम।
सागर भाइलाई त हामी धेरै प्रगतिको कामना गरिरहेको छौँ।
र दिदीलाई पनि एकदमै हृदयदेखि धन्यवाद, आभार प्रकट चाहन्छु। उहाँको मार्फत चाहिँ अब यो लेटेस्ट टिभीमा आउने अवसर भेटाएकोमा चाहिँ होइन, र त्यसै क्रममा म यो आसामको एकदमै मूल्यवान भन्छ है यसलाई, र
Thank you.
हजुर हजुर, उपहारको कुनै मूल्य हुँदैन,
दिदीलाई उपहार स्वरूप।
Thank you
हजुर
हामीलाई उहाँदेखि माया गरेर ल्याइदिनु भएको छ,
bye,
हस् नमस्ते।
हामी त्यसमै खुसी छौँ है त।
thank you so much.
अब हाम्रो यहाँ फ्यामिली नै हुनुहुन्छ, दाई हुनुहुन्छ, आदरणीय दाई दिपक दाई।
हजुर यता दाइ।
दाई किन नजानु, दाई जानुहोस्। भाइको गाना पनि तपाईँले सबै सुनिसक्नु भएको छ, केही शब्दहरू दिनुहोस्।
हजुर एकदम।
गीत सुन्नुभयो नि दिपक दाई, कस्तो लाग्यो भाइको के?
सुने एकदम राम्रो छ, फ्युचर राम्रो छ भाइको।
हस्
अझै रियाज गर्नुहोस्, मिहिनेत गर्नुहोस्, तपाईँलाई अग्रिम शुभकामना छ।
हस् धन्यवाद एकदम।
नेपालमै बस्नुहोस्, नेपालको सान बढाउनुहोस्, चिनाउनुहोस् हाम्रो देश कस्तो छ भनेर।
हजुर एकदम।
आखिर तपाईँ आसाममै बस्ने भए नि नेपालीकै छोरा हो।
हजुर एकदमै।
हामीलाई गर्व लागेको छ तपाईँ उहाँदेखि यहाँ आएर चाहिँ नेपाललाई चिनाउँछु, नेपालको लागि नै म गाउँछु भन्ने जुन सोच लिएर आउनु भएको छ, त्यसको लागि चाहिँ एकदम धेरै धेरै धन्यवाद भाइलाई।
हस् thank you so much भाइलाई है।
Best of luck.
यो उपहार भनौँ न है।
ए ल, thank you so much भाइ।
हस् आसामको एकदमै फेमस खादा नै भन्दा हुन्छ एकदमै
यो चाहिँ आसाम एकदम फेमस खादा होइन, यो खादा हो यो। भाइले चाहिँ अब सम्मान गरेर यहाँ हामीलाई चाहिँ उपहार ल्याइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भाइ।
एकदमै। हस् thank you so much.
नमस्कार।